त हाम्रो सबभन्दा बढी करेन्ट, अनि त्यसपछि अहिले आएर रम्पम, अनि क्विक भेजमा, अनि क्विक अर्को चिकनमा, भेजमा बढी बिक्री हुन्छ। चिकन चाहिँ त्यति अहिले त अस्तिको एउटा त्यो के हल्ला आयो नि, त्यो 3% कति त्यो के बढी हुनु पऱ्यो, के कम हुनुपर्ने बढी भएर त्यो हल्लादेखि चाहिँ एकदम सेल्स घटाएछ अहिले। अनि पहिला पहिला दिनको खुद्रामा 4 कार्टन 5 कार्टन बेचिन्थ्यो, अहिले रम्पमले त्यसको ठाउँ लिइरहेको छ। रम्पम मेरो भोलि पर्सि आइतबार 50 कार्टन झर्दैछ। पहिले त्यसै गरी वाया झर्थ्यो 50 कार्टन 60 कार्टन झर्थ्यो, सानो ठुलो मिलाएर। अब अहिले त्यो चाहिँ छैन, दिनको सेल्स अहिले 1 कार्टन पनि छैन। वाइ 20को 25को कोही आकल झुकल 1 पिस 2 पिस कोही कोही मात्रै त्यस्तो छ, नभए छैन। पहिला त तपाईँको धेरै राम्रो थियो रम्पम, के अरे वाइ भयो 3 दशक लगभग लगभग हुन थाल्यो। वाइ त जमानादेखि हुन्थ्यो, सुरुको दशकदेखि। न्युज आएदेखि त धेरै कम, 1 पिस धेरैमा 1 पिस 2 पिस बिक्छ अहिले। यी रम्पम मायो सायद त पछि आएको त हुन् नि, अनि नयाँ नयाँ आउँछन् ती हराउँदै जान्छन्। रेगुलर चाहिँ वायो नै हुन्छ। यो पनि 2-4 दिनको हल्ला मात्रै होला, फेरि रेगुलर आइहाल्छ, के अरे वायो नै आइहाल्छ। मलाई त सबभन्दा बढी त 2 PM त्यो पास्ता भन्ने छ नि, हो त्यो मनपर्छ, एकदमै धेरै मनपर्छ। वायो खासै मन पर्दैन मलाई, म पहिलेदेखि वायो नखाने, म रारा खान्थेँ पहिलेदेखि, रारा मनपर्ने। अहिले त्यस्तो वायो त खास म खान्न, रारा खाने। खासै वायो भन्न माग्दैन अहिले त। सुरुमै रम्पम दिनु, नभए अर्को दिनु, रारा दिनु भन्ने आउँछ अहिले।
पहिला चाहिँ खुबै।
पहिला त वायो दिउँ, के अरे रम्पम दिउँ भन्यो भने होइन वायो दिनु भन्ने खालको आउँथ्यो। अहिले चाहिँ वायो दिउँ भनेर रम्पम दिनु न भन्छ।
अनि यो वाइवाई चाउचाउको विषयमा हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
अब भन्नु त के भन्नु, यो 2-4 दिनको हल्ला मात्रै हो, पछि फेरि सुधार गरेर ल्याइहाल्छ नि, नयाँ बजारमा आइहाल्छ, त्यसपछि चल्न थाल्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
पहिला त बिक्थ्यो, अहिले त त्यति बिकेको छैन। अहिले अर्को कम्पनी रामपमहरू बिकिरहेछ। पहिला त खुब राम्रै बिकिरहेछ, अहिले त्यति बिकेको छैन। त्यही रामपम अर्को अर्को कम्पनीहरू भयो 9-10 वर्ष। पहिला त राम्रै बिकिरहेको थियो, अहिले त फाटफुट बिक्छ, कोही कोही लिन्छ बाइचान्स। खाने त कहिलेकाहीँ पहिला वाइवाई खान्थ्यो, अहिले अर्को त्यो रमपम खान्छु, रारा खान्छु, त्यही।
अनि आज भोलि यो चाउचाउ वाइवाई चाउचाउ बिक्री हुनलाई कति ग्राहकहरू कतिको आउँछ?
त्यति आउँदैन अहिले, थोरै थोरै कोही कोही बाइचान्स झुकेर लिन्छ, त्यति हो।
अनि के भन्नुहुन्छ ग्राहकहरू आएर यता त्यो चाउचाउ वाइवाई चाउचाउको विषयमा
ऊ आफै भन्छ कि वाइवाई खाने मिल्दैन भन्छ।
के भन्नु? जस्तै अब अहिले चाहिँ बजारमा छ्यापछ्याप्ती छ नेगेटिभ, त्यही भएर हो कि पहिला पनि त्यस्तै थियो कि अहिले पनि त्यस्तै छ?
पहिला त राम्रै थियो त, पहिला त राम्रै बिक्री भइरहेको थियो।
अहिले पहिला चाहिँ दिनको कति जान्थ्यो लगभग अनुमानमा?
पहिला त अब मोटामोटी सबै मिलाएर एक कार्टुन जान्थ्यो, अहिले जाँदैन। एक दुईवटा जान्छ, चारगो जान्छ, त्यति हो।
अहिले ए दिनको एक दुईवटाहरू जान्छ त्यसै।
दुई चारगो कोही जान्छ, झुकेर कोही आउँछ, त्यति हो।
अनि तपाईँ आफ्नो तर्फबाट वाइवाई चाउचाउको विषयमा के भन्न चाहनुहुन्छ?
अब वाइवाईलाई त अब सुधार गर्ने पर्यो, अरू के गर्ने पर्यो।